साथीहरू, म चाहिँ दिनभरि काम गरेर बल्ल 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 सकेर हो, अनि यहाँ म बसिरहेको छु। अनि तपाईँहरूले चाहिँ मेरो फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई। साथीहरू, अहिले चाहिँ कति 1:30 भइसकेको रहेछ होइन। हाम्रो खाना खाने टाइम चाहिँ यतिखेर हुँदैछ। अनि आज चाहिँ चिकन अचार बनाउनु भनेर है बसेको, मासुवाला दाइले चाहिँ ल्याइदिनै भएको छैन यतिखेरसम्म। अनि त्यत्रो 20 केजी चिकन अचार कतिखेर पिस पारेर कतिखेर बनाउनु, बाटो हेर्दा हेर्दा भइसक्यो है। अनि खाना चाहिँ यतिखेर बनाएको हेर्नुहोस् न है। यहाँ चाहिँ बफ सिकुटी अचार, सिकुटी र मिक्स गरेर पकाएको सब्जी। यता मेरो छोरी रियाना, सोफिया खाना खाँदैछ। यिनीहरूलाई लसुन अदुवा केलाउनु लगाएको, रिसाले हुप्प परिरहेको छ। गाह्रो छ हौ। बिहानै उनीहरू चिया बिस्कुट खाएको थियो नि त। अनि म चाहिँ यताउता बिहानभरि मर मसला बनाउँदा बनाउँदा अचारको, त्यही माथि लाइन पनि थिएन हो, सबै घरमै बनाउनु पर्छ मर मसला चाहिँ। अनि हामी चाहिँ यतिखेर खाना खानु आँटेको, खाना खाऊ न। म पनि खाना चाहिँ खानै पर्यो, अब भिडियो त नबनाइकन त हुँदैन होइन साथीहरू। यति भिडियो बनाएपछि चाहिँ चट्टसँगले अब खाना रुच्छ त मलाई। चट्टसँगले सब्जी झर्लङ्गै पारेको छु, यस्तो मिठो हुन्छ सिकुटीमा है। खाना खाँदैछ यता रिसाउँदै भए पनि। अब ढिला नगरिकन अब है खाना फटाफट खाने हो। जतिखेर ल्याए पनि बनाउनै पर्ने हुन्छ अचार चाहिँ। उफ, यतिखेरसम्म नल्याइदिनु भयो। फेरि यस्तो गर्मी छ कि भन्नुहुन्छ, यस्तो घाम छ हेर्नु न। बसन्ते फेरि मैले पर राखेको छु। हेर्नु, बल्ल बल्ल मासु आइपुग्यो, 1:30, 2 बज्न आँट्यो। झम्म पैसा चाहिँ जाने भयो। यहाँ एकारी मासु ल्याउने, बाटोदेखि लिएर आउनु पर्ने हो परदेखि नै। आज त 2 बज्न आँटिसक्यो। दुई अब कतिखेर बनाउनु?
अब किन ढिलो भने मैले बनाइसकेँ।
5000?
300।
बिचारा तपाईँलाई दुःख नि।
होइन, दुःख के, बिहानै भएको भए चाहिँ एकैचोटि
होइन, किन रिसाउनु, म एकैछिनमा बनाइहाल्छु।
ए, हस्, हुन्छ।
ल ल, धन्यवाद, तपाईँलाई पनि त दुःख। ल ल। हामी आमा छोरी चाहिँ होइन यहाँ पुरा बाटोदेखि मासु बोकेर आउँदैछु। आज मेरो घुम्न जाने प्लानै क्यान्सल भएर मैले चाहिँ आज अचार यतिखेर बनाउनु पर्ने भयो।
स्वाहा।
2 बजिसकेको छ, 2 बजे कतिखेर स्टार्ट गर्नु? ल साथीहरू।
मा।
साथीहरू, मैले चाहिँ यहाँ शुद्ध खुकुरी तेल तोरीको चाहिँ एकदम प्योर तोरीको तेलमा चाहिँ मैले मासु रोस्ट गर्दैछु। एकदम राम्रो छ यता बोनलेस चिकन, बोनलेस। अब बासी तेलहरू हुँदैन, एकदम ताजा तेलै युज गर्छु म साथीहरू। एकदम फ्रेस है साथीहरू, एकदम फ्रेस तेलहरू फ्रेस। यता मासु दामी बोनलेस एकदम राम्रो टक्क टक्क पिस पारिसकेको छु। तपाईँहरू चाहिँ फाइनल लुक्स चाहिँ मजाले अब नेक्स्ट अर्को भिडियोमा हेर्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, मेरो दुइटा छोरीहरूले चाहिँ यसरी स्कुल छुट्टी भएको बेलामा चाहिँ काम सघाउँदैछ यहाँ मलाई। एक बोरा खोर्सानी ल्याएको थिएँ मैले अस्ति 6000को। अनि उनीहरू चाहिँ छुट्टी भएको बेलामा यसरी केलाउनु सघाउँछ क्या साथीहरू। अनि म चाहिँ त अचार पनि बनाउँदैछु। अनि सोफिया, रियाना, अनि खोर्सानीहरू केलाउँदा कतिको हात पोलिरहेछ?
धेरै।
अदुवा लसुन।
यस्तो जिउ पोलेको छ अनुहार अनि हात।
अनि मेरो टिकटक फ्यामिलीहरूले कि मलाई साथीहरू कतिजना साथीहरूले सोध्छ कि, सोध्नुहुन्छ कि अचार किन महँगो भन्नुहुन्छ क्या। सोफिया, किन महँगो भएको रहेछ भन त?
अचार धेरै दुःख हुन्छ, हात पोल्छ खोर्सानी केलाउँदा। अनि त्यसपछि झन् त्यो खोर्सानी उयो उयो ल्याउँदाखेरि झन् यस्तो अनुहार पोल्छ नि, यो यतातिर नगए पनि यतातिर चाहिँ पोल्छ धेरै।
मरमसला। अनि मरमसला।
धेरै चाहिन्छ।
मसलाहरू बनाउँदाखेरि मिक्सचर बिग्रेको बिग्रेको गर्छ होइन, कति गाह्रो हुन्छ होइन नानी?
हुँदैन अनि त्यही भएर।
ल सुन्नुभयो नि साथीहरू।
सबैले भन्नुहुन्छ पिरो चाहियो, पिरो, पिरो।
कृपया गरेर
स्पाइसी अचार होइन।
कृपया गरेर मेरो साथीहरू दूर रहनु होला।
अनि स्कुल छुट्टी हुँदाखेरि मम्मीलाई काम सघाउनु राम्रो कि नराम्रो?
राम्रो।
ल हेर्नुहोस्।
यहाँ हामीहरू चाहिँ भिआइपी ट्रिटमेन्ट पनि पाइरहेको छौँ उता।
यता।
अनि स्कुल छुट्टी हो, साथीहरूलाई के भन्न चाहन्छौ सोफिया, तिमीहरू रियाना र सोफिया, स्कुल छुट्टी भएको बेलामा?
ए, मेरो
अनि मम्मी बाबालाई सघाउनु पर्छ कि पर्दैन स्कुल छुट्टी हुँदाखेरि भन न।
पर्छ। अनि तपाईँहरूले पनि मेरो मम्मीको अचार किन्नु होला।
कृपया गरेर नमस्कार।
सम्पूर्णमा नमस्कार, मेरो नाम गुरुङ निमालीको, ए मेरो नाम, म गुरुङ निमालीको कान्छी छोरी, ए जेठी छोरी।
म चाहिँ गुरुङ निमालीको कान्छी छोरी।
ल हेर्नुहोस् साथीहरू, मेरो छोरीहरूले के लाउँदैछ है साथीहरू।
आज चाहिँ मेरो मम्मीले भरेको डिनर कस्तो पकाउनुहुन्छ हेर्नु होला। मेरो रातिको खाना पोलिसक्यो।
पारा पारा त्यसो गर त यहाँ अलिक कुरा गर त, यस्तो खोर्सानी गर न, म फोटो खिचिदिन्छु।
बाई।
गरौँ। ल साथीहरू, मैले चाहिँ मासु तारेको तेल चाहिँ युज गर्दिनँ, हेर्नुहोस् फेरि अर्कै तेल मैले युज गर्दैछु। मासु तेल तारेको तेल चाहिँ यता छ, यो चाहिँ मासु तारेको तेल हो, म फाल्छु। अनि यता छ मासु, यो चाहिँ अब मैले यता चाहिँ अचार बनाउनुको लागि मैले फेरि कराई बसाइसकेको छु, फेरि नयाँ तेल युज गर्दैछु साथीहरू। तपाईँहरू नझुक्किनु होला, मासु तारेको तेलमै अचार बनाउँछ भनेर त्यो चाहिँ नसोच्नु होला, एकदम हामी चाहिँ सफा तरिकाले नै बनाउँछौँ। ल हेर्दै जानुहोस् है भिडियो चाहिँ। त्यही आफ्नै घरमा होममेड बिरयानी बनाउँदैछु साथीहरू। अनि यो मासु चाहिँ मैले 3 घन्टा अगाडि नै मोलेर तयार गरेको है साथीहरू। यो चाहिँ तेजपत्ता र प्याज तयार गरिसकेको छ, बनाउन आँटेको छु कि साथीहरू, बनाउँदैछु क्या साथीहरू। मैले गरेर कस्तो बिजोग भइसकेको रहेछ कि साथीहरू, बनाउँदैछु, एकदमै मन पराइदिनुहुन्छ। अचारमा लसुन हालेको तारेर रोस्ट गरेर पुरै गर्नुपर्ने हुन्छ, यसलाई पनि मासु जस्तै रोस्ट गर्नुपर्ने हुन्छ। पकाएको बिरयानी कस्तो हुन्छ साथीहरू, मैले चाहिँ यहाँ खुराउँदैछु। किन हेर्नुहोस् न, यसरी खराउनुपर्छ क्या यसलाई पनि, तारामा हुन्छ क्या साथीहरू पकाउनु चाहिँ। र फाइनल लुक चाहिँ अहिले हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अचार पनि बनाइसकेको छु। यस्तो गाह्रो भएको छ यो अचार बनाउँदाखेरि, अम्लो पिरो खोर्सानीको रापले हेर्नुहोस् न, गालाहरू पोलेर है, आँखाहरू पोलेर, हातहरू पोलेको छ। यस्तो गाह्रो हुन्छ अचार बनाउनु, यति गाह्रो हुन्छ साथीहरू, सजिलो छैन। र अनि हजुरहरूलाई एकदमै चिन्ता भइरहेको, कतिजनाले चाहिँ अब सोचिरहनु भएको थियो होला कस्तोमा अचार बनाउँछ कस्तोमा भनेर। एकदम हेर्नु सरसफाइ एकदम गर्छु, गरेरै बनाउँछु। अनि यो त तेलहरू छिटेर भुइँमा पोखेको हो साथीहरू। पकाउनुभन्दा अगाडि चाहिँ मैले मजाले पोचा सोचा लगाएर सफा गरेर नै म अचारहरू बनाउने गर्छु जहिले पनि। एकदम फ्रेस ताजा अचार चाहिँ म बनाउँछु है साथीहरू। ल हेर्नुहोस्, यति गाह्रो छ कि यति गाह्रो भइरहेको छ, कतिखेर चाहिँ बनाइसक्नु जस्तै भएको छ क्या साथीहरू। ल हेर्नुहोस् नै, यति मिहिनेत चाहिन्छ नि अचार बनाउनु, गाह्रो छ हौ साथीहरू। ल तपाईँहरूलाई पनि यस्तै फ्रेस ताजा अचार चाहिन्छ भने चाहिँ मैले दिएको सही नम्बरमा कल गर्नुभयो भने चाहिँ तपाईँले जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई उपलब्ध हुन्छ अचार। हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो छ, ग्रेभी सबै मिलाएर बनाएको छ साथीहरू, टक्क मिलेको हुनु पऱ्यो नि त फेरि यो चाहिँ। साथीहरू मैले चाहिँ बिरयानी आफै घरमा बनाएको कि साथीहरू, तर एकदम मिठो स्वादिष्ट भएको छ है साथीहरू। पुरा मेरो छोरीहरू यता छ, यता हेर रियाना, सनी, यता छोरी यता हेर न।
खोप खानु हुँदैन।
आज मेरो छोरीहरूले भक्कु काम गर्यो नि त, अनि मैले जुस ल्याइदिएर आएको चोक गएर। खाऊ छोरी, मिठो छ रियाना?
मिठो, बड मिठो।
सोफिया मिठो? ए खाऊ न तिमी पनि।
मिठो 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 छ, अघि चाहिसकेको मैले।
खाऊ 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 न।
खाएर।
ओके, मिठो नानी?
मिठो छ, मिठो भयो।
अनि पुरा मेरो छोरीहरूको पोच। मैले चाहिँ मेरो नानीलाई रियल म्याङ्गो ल्याइदिएको, अनि खाँदैछ दुईजना टुक्राहरू। म पनि खान्छु। कस्तो छ छोरी?
मिठो छ।
मिठो छ?